वैशाख 12 गते गएको महाभूकम्पको समाचार सङ्कलनका लागि विदेशी सञ्चार माध्यमहरूले ड्रोन प्रयोग गरिरहेका छन्। पहिले पहिले ऐतिहासिक धरोहरमा क्यामेरा पनि लैजान नपाइने ठाउँमा विदेशी सञ्चार माध्यमले अहिले बिना अनुमति ड्रोनहरू प्रयोग गरिरहेका छन्। पहिले पहिले सेनाले युद्धको लागि प्रयोग गर्ने गरेको मानवरहित विमान ड्रोन अहिले सञ्चार माध्यममा पनि व्यापक प्रयोग हुन थालेको छ। विश्वका विभिन्न राष्ट्रमा मानवरहित विमान प्रयोग गर्नका लागि कानुन बनेका छन्, तर नेपालमा भने यसलाई नियन्त्रण गर्ने कुनै कानुन छैन। त्यसैले पनि नेपालको पुरातात्विक महत्त्वका क्षेत्रमा विदेशी सञ्चार माध्यमले निर्बाध रूपमा ड्रोन प्रयोग गरिरहेका छन्। विदेशी सञ्चार माध्यमले आफ्ना ड्रोन विश्व सम्पदा सूचीमा परेका क्षेत्रमा प्रयोग गरिरहेका छन्। ड्रोन प्रयोग आफैमा नराम्रो काम भने होइन, यसले नेपालमा भएको क्षतिको बारेमा जानकारी सङ्कलनमा सघाएको त छ नै, तर सामान्य क्यामेरा पनि लैजान नपाइने पुरातात्विक महत्त्वका क्षेत्रमा ड्रोन प्रयोग गर्नु भनेको नेपाली कानुनको धज्जी उडाउनु बराबर नै हो। विज्ञहरू नेपालका सम्पदाले भरिएका क्षेत्रमा ड्रोन उडाउनुले पनि नेपाली सम्पदाको नक्कल हुन सक्ने खतरा बढेको बताउँछन्। नेपालमा ड्रोन प्रयोगका लागि कुनै प्रकारको प्रतिबन्ध वा कानुन नभएकाले पनि ड्रोन निर्बाध रूपमा प्रयोग भइरहेको छ। अझ विदेशी सञ्चारकर्मी भूकम्पले क्षति पुगेको सम्पदा क्षेत्रमा जाँदा प्रहरीलाई आफूले सामान्य क्यामेरा बोकेको भनी छक्याउँदै ड्रोन प्रयोग गर्ने गरेका छन्। यसरी प्रयोग हुने गरेका ड्रोन ह्याकरले ह्याक गरी गलत प्रयोजनका लागि प्रयोग पनि हुने गरेको छ। अझ केही विदेशी सञ्चार माध्यमले नेपाली सेनाको ब्यारेक जस्तो संवेदनशील क्षेत्रमा पनि ड्रोन उडाउने गरेका छन्। विश्वका केही विकसित राष्ट्रको कुरा गर्ने हो भने पनि ड्रोनको प्रयोग निकै गम्भीर विषय हो। कतारबाट प्रसारण हुने अल जजिरा टेलिभिजनका पत्रकारले गत वर्ष बिना स्वीकृति फ्रान्सको पेरिसमा ड्रोन उडाएपछि पक्राउ परेका थिए। बिना स्वीकृति उडाइएको ड्रोनले त्यहाँ त्रास फैलाएको थियो। गत महिना मात्रै पनि जापानी प्रधानमन्त्रीको कार्यालयको छतमा विकिरण बोकेको एउटा सानो ड्रोन फेला परेपछि त्यहाँको अवस्था तनावग्रस्त भएको थियो। ड्रोन प्रयोगका अलावा विदेशी सञ्चार माध्यमले नेपालका सम्पदा क्षेत्रमा स्वघोषित रूपमा अस्थायी स्टेसन बनाई कार्यक्रम सञ्चालन पनि गरेका छन्। विदेशी सञ्चार माध्यमले नेपालको विमानस्थलका साथै सम्पदा क्षेत्र नियन्त्रणमा लिँदा र ड्रोन प्रयोग गर्दा सरकार मौन बसेको छ। यसले नेपाल सरकारको बेइज्जत त गरेको छ नै, आपराधिक क्रियाकलाप र गोपनीयता पनि भङ्ग गराइदिएको छ। नेपाल सरकारले बढ्दो प्राविधिक विकाससँगै आफ्नो कानुनमा परिमार्जन गर्न नसकेमा सुरक्षा चुनौती झन बढ्ने पक्का पक्की छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावत र कृष्ण खत्रीका साथ विनोद प्रसाद अधिकारी, काठमाडौँ।